कडा कडा छ तब त यिनीहरूको शासन कडा कडा छ।
होइन, बाटोमा व्यापार गर्न दिएन भनेर बालेन नराम्रो हुन्छ भनेको कसरी हुन्छ भनेको?
उनीहरू भनेर आइछ अब हाम्रो के थाहा।
सबैजनाले झन् त्यहाँको मान्छेले चाहिँ बालेन शाहले चाहिँ आएर राम्रो गर्यो, सफा बनायो भन्छ। तपाईँ चाहिँ गरिबलाई चाहिँ राम्रो छैन भन्छ। गरिबलाई
यहीँको मान्छे भनेर आइछ, यहीँको मान्छे भनेर आइछ।
ए यहीँको मान्छेले त्यस्तो भन्छ? यहाँको मान्छे त अनि गरिब छैन नि त, अनि कसरी भन्छ त?
ल धेरै गरिब छ।
गरिब मान्छे त बाहिरबाट आउने मान्छे गरिब छ होइन? यहाँ घर हुने मान्छे गरिब हुन्छ?
होइन, बाहिरको मान्छे।
अनि बाहिरको मान्छे तपाईँको यहाँ बाटोमा बसेर व्यापार गर्न पाउनुपर्छ भन्ने राम्रो हो त?
उनीहरू भन्छ।
व्यापार गर्ने ठाउँ अरू पनि छ नि। बालेन शाहले भनेको सटर ल्याऊ, अनि तिम्रो व्यवसाय दर्ता गर होइन, अनि त्यसरी काम गर, हामी केही गर्दैन, बोर्ड पनि ठाउँमा राख, पसल भनेर भनेर बाटो छेक्ने गरेर बाटोभित्र नआऊ भनेको हो नि होइन?
हजुर हजुर।
हजुर।
अब त्यसमा चाहिँ बालेन शाह त अनि गरिबको लागि नराम्रो कसरी भयो भनेको?
उनीहरू भन्छ गाउँको मान्छे आएर।
ए अनि उनीहरू अस्ति त एकजना गरिब भन्ने मान्छे के फुटपाथमा व्यापार गर्ने मान्छेको त 3 तला घर रहेछ भनेको थियो, हो कि होइन?
हुन्छ।
अनि त्यो मान्छे गरिब हो त? काठमाडौँमा 3 तला घर हुने मान्छे फुटपाथमा व्यापार गर्छ होइन?
त्यो पनि हो। हजुर।
होइन?
हजुर।
अनि गाली चाहिँ बालेन शाहलाई गर्छ। कसैले त बनाउनु पर्यो नि, सहर बनाउनु परेन?
हजुर।
गाउँमा मान्छे नबस्ने भएर त सहरमा आएको नि, तर यहाँ सबैजना यहीँ आउँछ, सबैजनालाई यहीँ बस्नु परेछ, काम पनि यहीँ छ भनेपछि यो कसैले कसैले त मिलाउनु पर्यो नि त, परेन?
हजुर। हजुर, पर्छ।
अनि गरिबले मात्रै तर भोट हाल्ने मान्छे होइन नि यो गाली गर्ने मान्छे होइन?
हो।
बालेन शाहले राम्रो गर्ला जस्तो छैन भन्छन् सबैजना, तर राम्रै गरेछ भन्छन्। हामी यहाँ हाम्रो साउजी यता पछाडि हुनुहुन्छ, बालेन शाहले राम्रो गरेन। उहाँ चाहिँ आज हाम्रो घरमा चाहिँ सिरक बनाउनलाई जान लाग्यो होइन, सिरक र डसना होइन साउजी?
हजुर।
तपाईँहरू घर चाहिँ कहाँ हो?
इन्डिया।
इन्डिया कुन ठाउँ हो?
चकिया।
चकिया भने कता हो? बिहारतिर?
मोतिहारी जिल्ला।
ए मोतिहारी नै पर्छ। ए त्यहाँ त तपाईँहरूको त धेरै भइसक्यो त, धेरै वर्ष भयो है त्यहाँ बसेर काम गरेको।
हजुर।
एक दिनमा पैसा कति कमाउनुहुन्छ तपाईँहरू?
केही ठेगाना हुँदैन हजुर। केही ठेगानै हुँदैन, कहिले हुन्छ कहिले हुँदैन।
जस्तै एक महिनामा चाहिँ कति कमाउनुहुन्छ?
हुन्छ 10-12 हजार।
कति?
10-12 हजार।
10-12 हजार?
हजुर।
अनि त्यतिले काठमाडौँमा खान बस्न पुग्छ?
के गर्ने त? हजुर।
घर भाडा कति तिर्ने, कोठा भाडा?
हामी 3000 तिर्छौँ। 3000।
अनि खाना कति खर्च हुन्छ?
खाना अब बिहान खाएर कोठाबाट हिँड्छु, फेरि खाजा 3-4 बजे खान्छु, बेलुका खाने हो।
परिवार यहीँ छ?
छैन, एक्लै।
एक्लै हो? जाँड रक्सी खान्छ कि खाँदैन?
न,
कहिले कहिले नि खाँदैन?
कहिले पनि खाँदैन।
ए हो, शुद्ध हो, शाकाहारी हो क्या?
हजुर। हो, शाकाहारी।
सरकारी हो।
ए त्यहाँको त कट्टर हुन्छ नि फेरि शाकाहारीहरू है। ठिक ठिक। 10,000ले त पुग्दैन, तपाईँले ढाँटेको झुट बोलेको मलाई।
होइन,
10,000ले काठमाडौँमा बाँच्न खाना पनि पुग्दैन, खाजा खाना पनि पुग्दैन। खाजा र खानाको अनि बस्ने 3,000, खाजामा कति खर्च
खाजा त्यही 60-70 रुपियाँ जति खाजामा जान्छ।
दिनको?
हजुर।
70 रुपियाँ गयो भने पनि 2,000 रुपियाँ महिनाको खाजामा गयो।
हजुर।
खाना कति बिहान बेलुका?
खाना भनौँ न 200।
बिहान बेलुकाको अनि त्यतिमै 10,000 भयो।
हजुर।
अनि घर भाडा फेरि 3,000 भने होइन?
हजुर।
अनि कहिले कहिले बिरामी पर्ला, कहिले मिठो अरू केही चिज खानु मन लाग्ला।
कहिले 10-12 हजार हुन्छ, कहिले 15,000 हुन्छ।
तपाईँ महिनामा कति घर पैसा कति पठाउनुहुन्छ
केही ठेगानै हुँदैन, जति कमाए त्यति पठाउँदै गर्छ। हजुर।
हो र?
हजुर।
भनेपछि कति वर्ष भयो तपाईँले यो काम गरेको?
भयो 35 वर्ष जति।
35 वर्ष भइसक्यो? 35 वर्ष अनि कमाइ नै नहुने भए कसले काम गर्छ त? त्यही काम हो। काम हुन्छ, जाडो सिजनमा अलि धेरै हुन्छ होला,
भइहाल्छ।
हो।
गर्मीमा कम हुन्छ होला होइन?
हजुर।
होइन दाइ, त्यो 10-12 हजारको महिना पेठाउँछ के घरमा।
ए हो हो, त्यो चाहिँ सत्य कुरा हो, किनभने काम पैसै नकमाउने भए कसले काम गर्छ यहाँ, होइन?
खाना खाएर
अलिअलि त बच्नु पर्यो नि।
फाटा पुरा गर्न मिल्दैन।
10-15 हजार रुपियाँ बचेन, घर परिवारलाई पाल्न सकेन भने तपाईँ यहाँ बसेर काम छैन, गाउँमै जाने नि, खेती किसान गर्ने नि, होइन?
यहाँ बसेर के काम?
के काम छ? म पनि यहाँ भाडामा बस्ने मान्छे हो, होइन?
हजुर
मैले मेरो परिवार पाल्न सक्दैन यहाँ बसेर भने, अलिकति पैसा कमाउन सक्दैन मैले, यहाँ बसेर कामै छैन नि।
हजुर
म नि 19-20 वर्ष भयो काठमाडौँ बसेको, होइन?
हजुर।
त्यो हो, दाइले भनेको ठिक हो, जे हो त्यही भन्नुपर्छ। कहिले कुनै महिनामा ठ्याक्क खाना बस्न मात्रै बराबर हुन्छ, कहिले अलि धेरै हुन्छ, होइन?
कुनै महिनामा अलि बढी हुन्छ, कुनै महिनामा अलि घटी।
हो, अब जस्तै अहिले तपाईँहरू अब उता होलीमा उता गएर आयो होला, दीपावलीमा जान्छ महिना।
होली दीपावली हामीहरू गर्दैन हजुर।
ए जाँदैन तपाईँहरू?
हामीहरू मुस्लिम हो।
ए तपाईँ मुस्लिम हो, उहाँ चाहिँ हिन्दू हो?
होइन,
मुस्लिमै हो?
हो,
ईद बकरीद आउँछ नि।
ए कट्टर मुस्लिम हो। ईदमा चाहिँ जान्छ।
एक हप्ता बाँकी छ।
यहाँ धेरै काम गर्ने यो हिन्दूकोहरू चाहिँ फेरि दीपावलीमा पनि जान्छ, यसमा पनि जान्छ, वर्षमा 3 चोटि कि 4 चोटि जान्छ।
हामीहरू पनि हामीहरू पनि त्योहार चारचोटि हुन्छ वर्षमा,
बकरिद अनि के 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 होइन,
ईद बकरीद मुहर्रम।
3 चोटि जान्छ क्यारे तपाईँहरू। गएपछि हप्ता 10 दिन, अहिले त भाडा पनि महँगो छ, वहाँ पुग्नलाई कति लाग्छ भाडा, धेरै छ नि।
नाइटमा 1000-1200 लिन्छ।
अनि बिचमा बाटो
2000 नेपाली खर्च
घर पुग्दा पुग्दा 2000 2200 नेपाली लाग्छ।
वा, अनि एकचोटि गएर आउँदा खल्तीमा 20-30 हजार रुपियाँ आइसी छैन भने गएर के काम, होइन?
के काम?
छोराछोरी श्रीमती सबैले अलिअलि ल बा आयो भनेपछि आश गर्छ, कमाएर आयो होला भन्ने हुन्छ नि त।
हजुर, बुहारीहरू छ।
अनि पैसा छैन भने गएर काम पनि छैन। ए तपाईँहरू जस्तो काम गर्ने कति छ काठमाडौँमा, थाहा छ छैन?
बढी छ।
धेरै छ।
धेरै छ? 10,000?
होइन, 10,000 त होइन।
हुन्छ, धेरै हुन्छ।
सबै ठाउँमा लिएर हुन्छ त्यो।
काठमाडौँभित्र सबै गऱ्यो भने हुन्छ होला है।
हो,
जस्तै कोही कपाल काट्ने छ, कोही धारा बनाउने छ, कोही सिरक बनाउने छ, कसैले के काम गर्छ, होइन? तपाईँहरूको भनेपछि पहिलादेखि पुस्तौली पेसा हो यो?
पुस्ता त पेसा होइन।
होइन? ए पछि गरेको। बस्नु चाहिँ कहाँ बस्नुहुन्छ यता?
हाम्रो कोठा हजुर चिकामुगलमा हो, चिकामुगल
कहाँ रे? ए त्यतै भित्रै हो?
हो, हनुमान ढोकाको अलि तल।
ए त्यता त अस्तिको पालि डेङ्गु धेरै आयो भन्थ्यो त, मान्छे धेरै बिरामी भयो है, सब मान्छे डेङ्गु भयो भन्थ्यो।
हो,
यसपालि पनि आउँछ डेङ्गु, फेरि डेन्जर छ। ए मैले बालेन शाहको कुरा किन गरेको भने बालेन शाहले गरेर अहिले हिँड्न सजिलो छ क्या त्यो ठाउँमा।
हजुर
पहिला सबैको पसल अगाडि अगाडि बिचमा आएर हिँड्न धेरै गाह्रो थियो।
हजुर
बालेन शाह आएपछि के गरिदियो, सब आफ्नो पसलभित्र मात्रै गर भन, होइन?
रामको दुकानमा भित्री बनाएर।
अनि भनेर राम्रो हुँदै गयो नि त।
हजुर, सफा भयो अहिले।
अब तर तपाईँहरूले सुनेको के भने अब बाहिरबाट आएको मान्छे भनेछ अब गरिब मान्छे धनी मान्छेसँग मतलब भएन। अब गरिब मान्छे भनेर बिच बाटोमा बस्नु दिनु भएन नि, गाडी हिँड्ने ठाउँ हो यो, होइन?
हजुर, हो,
नत्र अब यो गाडी हिँड्ने कहाँ हिँड्ने, सबै मान्छे बिचमा बस्यो भने त्यो पनि आउँछ कुरा, होइन? मान्छे कहाँ हिँड्ने? अहिले असनमा हिँड्न धेरै सजिलो छ नि पहिलाभन्दा,
एकदम सजिलो, पहिलाभन्दा त धेरै राम्रो भयो।
होइन?
हजुर
हो, त्यो राम्रो कुरालाई हेर्नुपर्छ। अनि सबैतिर सबै असनमा मात्रै बजार राखेर भएन नि, अरू ठाउँमा पनि राख्नु पऱ्यो नि।
हजुर
त्यहाँ सबै मिलाउँदै गयो भने अरू ठाउँमा पनि विकास हुन्छ, होइन?
हजुर
यस्तो कुरा बुझ्नुपर्छ। अब त्यहाँको मान्छेले त्यो भोटको लागि, राजनीतिको लागि है गरिबलाई लखाट्यो, खाना दिएन भन्छ, के भन्छ, होइन? अब म पनि तपाईँ पनि त्यो सिरक र उसको राखेर बस्ने, म पनि राख्ने, धाराको पाइपवाला पनि बस्ने भन्यो भने मान्छे बाटोमा कहाँ हिँड्ने, होइन?
हजुर।
हिँड्नलाई गाह्रो हुन्छ। त्यो कुरा हो। हाम्रो आउन लाग्यो है अब घर, ठ्याक्क अब हाम्रो घर आउँछ। यो करिमहिना लगाएपछि सिरक डस्ना बनाएर है